सरकारको अलोकप्रियता ढाक्न सामाजिक सुरक्षाको कार्यक्रम ल्याइएको प्रमुख प्रतिपक्षी कंग्रेसको आरोप। धार्मिक आस्थाको कार्यक्रममा आयोजक बनेर राज्यकोषको दुरुपयोग गरेको ठहर। कञ्चनपुर काण्डका दोषीलाई तत्काल पक्राउ गर्न माग गर्दै राजधानीसहित मुलुकभर प्रदर्शन। युवाले दबावमूलक अभियान थप सशक्त पार्ने। गुणस्तरीय शिक्षा र स्वास्थ्यका लागि आफ्नो लडाईँ जारी राख्ने डाक्टर केसीको भनाई। केन्द्रबाट उपेक्षित सुदूरपश्चिम र कर्णाली प्रदेशमा शिक्षा र स्वास्थ्य गुणस्तरीय हुन नसकेको गुनासो। इन्धनको मूल्य वृद्धिको विरोधमा सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै गएपछि आपतकालीन अवस्थाको घोषणा गर्ने फ्रान्स सरकारको तयारी। र आर्मी पल्सर शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लियो। हिमालयन शेर्पा 2-1ले पराजित। फ्रेन्ड्स र जावलाखेलले खोले जितको खाता। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले ल्याएको सामाजिक सुरक्षाको कार्यक्रम सकारात्मक भए पनि अनावश्यक प्रचारमुखी र भड्किलो भएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आरोप लगाएको छ। तत्कालीन कंग्रेस नेतृत्वको सरकारको पालामा संसदबाट पारित सामाजिक सुरक्षा सम्बन्धी ऐन कार्यान्वयन गरेर सरकारले सकारात्मक थालनी गरे पनि प्रचार शैली भने भड्किलो भएको उसको भनाइ छ। आफैले ल्याएको नयाँ कार्यक्रम झैँ सरकारले जनतामा भ्रम फिजाएको कंग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले बताउनुभयो।
सरकारको तर्फबाट चाहिँ आफ्नै नयाँ कार्यक्रम झैँ गरेर भ्रम छर्ने गरी प्रधानमन्त्रीको तस्बिर चाहिँ सर्वत्र सजाएर चाहिँ पार्टीगत प्रचार गर्ने शैलीमा जुन भड्किलो प्रचार गरियो त्यसप्रति नेपाली काङ्ग्रेसको ध्यान आकृष्ट भएको भनेर बैठकले निर्णय गरेको छ। नयाँ युग आएको भनेर तस्बिर चोक बजारमा टाँसिँदै गर्दा त बजारको सौन्दर्य त एकछिन राम्रै भयो होला, तर यो कस्तो नयाँ युग आएको भन्ने हो जुन युगमा चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको तस्बिर चाहिँ टोल टोलमा र बिजुलीका पोल पोलमा टाङ्न मिल्ने, तर नेपाली जनताकी एउटी छोरीलाई न्याय चाहियो भनेर निर्मलालाई न्याय लेखिएका पोस्टर चाहिँ भित्तामा कहीँ टाँसिँदै गर्दा च्यातिनु पर्ने र च्यात्नेहरूलाई चाहिँ कारवाही गर्ने, यो विषयलाई चाहिँ हामीले प्रश्न पनि उठाएका छौँ।
सामाजिक सुरक्षाका कार्यक्रमलाई नयाँ युगको संज्ञा भनेर आफ्नो अलोकप्रियतालाई सरकारले ढाक्न खोजेको कंग्रेसको आरोप छ। सरकार, रोजगारदाता र श्रमिकको संयुक्त सहभागिता हुने सामाजिक सुरक्षाको कार्यक्रम सञ्चालन गर्न कंग्रेसले निरन्तर खबरदारी गर्ने जनाएको छ। धार्मिक आस्थामा आधारित अन्तर्राष्ट्रिय सम्मेलनको आयोजक बनेर सरकारले राज्यको बजेट र साधनको दुरुपयोग गरेको समेत कंग्रेसको ठहर छ। पुनः शर्मा।
खास धार्मिक आस्थामा आधारित अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको आयोजनामा काठमाडौँमा भइरहेको अन्तर्राष्ट्रिय सम्मेलनमा सरकार समेत आयोजकको भूमिकामा संलग्न हुनु, राज्यको बजेट र साधनको प्रयोग हुनु संविधानको मर्म र भावना विपरीत रहेको भनेर आज केन्द्रीय समितिको बैठकले ठहर गरेको छ।
धार्मिक आस्थामा आधारित कार्यक्रममा सरकारी संलग्नताप्रति पार्टीको घोर भत्सर्ना रहेको कंग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
कञ्चनपुर काण्डका दोषीलाई तत्काल पक्राउ गर्न माग गर्दै राजधानी सहित मुलुकभर आज प्रदर्शन भएको छ। सरकार भेटियो न्याय भेटिएन भन्ने पोस्टर सहित युवाहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिएका हुन्। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिकाको न्यायका लागि भन्दै युवाहरूले सरकार भेटियो न्याय भेटिएन लेखिएको पोस्टर टाँसेर सरकारलाई झकझगाएका छन्। काठमाडौँ लगायतका सहरहरूमा टाँसिएको पोस्टर सरकारले च्यात्न थालेपछि युवाहरूले पोस्टर टाँस्ने अभियानलाई थप सशक्त पार्ने बताएका छन्। उनीहरूले ज्याकेट, झोला र सवारी साधनमा पोस्टर र स्टिकर टाँसेर विरोध जनाउने भएका छन्। बलात्कार काण्डमा संलग्नलाई कारवाहीको माग गर्दै काठमाडौँ, पोखरा लगायतका सहरमा टाँसिएका पोस्टर प्रहरीले हटाएको छ। घटना भएको 4 महिना बितिसक्दा समेत प्रहरीले अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन सकेको छैन। सरकारले नै बालिकाको हत्यारालाई जोगाउन लागेको भन्दै सर्वत्र विरोध हुँदै आएको छ। यसैबीच नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समेत आज विभिन्न जिल्लामा प्रदर्शन गरेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। यस्तै कञ्चनपुर घटनाका दोषीलाई कारवाही गरी पीडित पक्षलाई न्याय दिलाउन माग गर्दै बागलुङका महिलाले पनि सडकमै सुतेर प्रदर्शन गरेका छन्। नेपाल महिला संघको अगुवाईमा सदरमुकामस्थित बागचोकमा भेला भएका झन्डै 200 महिला सडकमै सुतेका हुन्। संघकी अध्यक्ष शकुन्तला शर्माले भन्नुभयो, एउटी अबोध बालिकाले न्याय नपाएपछि दबाव स्वरूप सडकमै सुतेका हौं। दैनिक भइरहेका बलात्कारका दोषीलाई राज्य संयन्त्रले संस्थागत रूपमै उम्काउने प्रयास गरिरहेको छ। चिसो भुइँमा झन्डै 1 घण्टा सुतेका महिलाले निर्मला पन्तको फोटोसहितको ब्यानर छातीमा टाँसेका थिए। सबै महिलाले टाउकोमा कालो पट्टी बाँधेर विरोध जनाएका थिए।
त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले राज्यबाट पछाडि पारिएको कर्णाली र सुदूरपश्चिम प्रदेशको शिक्षा र स्वास्थ्यका लागि आफ्नो लडाईँ जारी रहेको बताउनु भएको छ।
धनगढीमा आज पत्रकारसँग डाक्टर केसीले गरिबीको रेखामुनि रहेका सो क्षेत्रका अधिकांश परिवारमा शिक्षा र स्वास्थ्य अझै सर्वसुलभ हुन नसकेको बताउनुभयो। 15 पटकसम्म अनसन बस्दा सरकारले गरेका सम्झौताका बुँदाहरू कार्यान्वयनमा ढिलाइ भएको उहाँको आरोप छ। उहाँले सुदूरपश्चिम र कर्णाली प्रदेशले अझै गुणस्तरीय शिक्षा स्वास्थ्य पाउन नसकेको बताउनु भएको छ। सो क्षेत्रका 28 लाख जनसङ्ख्यामा 5%ले काठमाडौँ लगायतका राम्रा अस्पतालबाट सेवा पाउने भए पनि 95%ले गुणस्तरीय सेवा पाउन नसकेको उहाँको भनाइ थियो। कैयौँ गरिब परिवारका बिरामी उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था अझै विद्यमान रहेको उहाँले बताउनुभयो। उहाँले सुदूरको दुर्गम जिल्ला बझाङको स्वास्थ्य शिविरमा सर्वसाधारणलाई निशुल्क स्वास्थ्य जाँच गर्नुभएको छ। सुदूरपश्चिमको रिफर सेन्टर सेती अञ्चल अस्पताललाई अझ बढी सुविधा सम्पन्न बनाउन आवश्यक रहेको डाक्टर केसीको भनाइ छ।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको स्थलगत अध्ययन गर्ने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले आयोजनाको विद्यमान अवस्थाबारे बुझ्न स्थलगत अध्ययन र अवलोकनको निर्णय गरेको हो। निर्धारित समयभित्रै आयोजनाको काम पूरा नभएको तथा पानी वितरणमा ढिलाइ भइरहेको भन्दै स्थलगत अध्ययन गर्ने निर्णय भएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। बैठकले राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको बाँकी काम समयमा सक्न खानेपानी मन्त्रालयलाई निर्देशन पनि दिएको छ। आयोजनाको काममा ढिलाइ हुँदा जनतामा विभिन्न आशंका उत्पन्न भएकाले शीघ्र निर्माण कार्य सम्पन्न गरी उपत्यकावासीलाई खानेपानी उपलब्ध गर्न गराउन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति खड्काले बताउनुभयो। नेपालगञ्ज र बुटवलमा रहेका विभिन्न खानेपानी आयोजना कार्यक्रममा देखिएका अनियमितताको सम्बन्धमा मन्त्रालयले गठन गरेको छानबिन समितिको प्रतिवेदन यथाशीघ्र समितिलाई उपलब्ध गराउन पनि समितिले भनेको छ। साथै ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति मार्फत सञ्चालित खानेपानी तथा सरसफाई आयोजना फन्ड बोर्ड हाल अलपत्र अवस्थामा रहेको भन्दै सो सम्बन्धमा तत्काल आवश्यक निर्णय गर्न समेत समितिले खानेपानी मन्त्रालयलाई निर्देशन दिएको छ।
नेपाली कंग्रेस केन्द्रीय सदस्यहरूले गुट उपगुट भन्दा पनि पार्टी स्वार्थ अनुकूलको विधान बनाउन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। विधान मस्यौदामाथि धारणा राख्ने क्रममा बोल्दै अधिकांश सदस्यहरूले संवैधानिक व्यवस्था अनुसारको पार्टी विधान र संगठनात्मक संरचनामा कार्यकर्ताको मनोबल बढाउनु पर्ने उनीहरूको भनाइ छ। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले गत आइतबार फरक मतसहित बुझाएको विधान मस्यौदामाथिको छलफल गत बिहिबारबाट जारी छ। लोकतान्त्रिक पद्धतिमा गुट उपगुटले भन्दा पनि पार्टीले जित्ने गरी विधान बनाउन आग्रह गरिएको केन्द्रीय सदस्य शिव हुमागाईले बताउनुभयो। अहिलेसम्म 25 सदस्यहरूले आफ्नो धारणा राखिसकेका छन्। समितिले पेश गरेको मस्यौदामा 70 मध्ये 7वटा धारणाका विषयमा सहमति जुट्न बाँकी छ। विधान मस्यौदामाथिको छलफल अझै लम्बिने कंग्रेसले जनाएको छ। विधानमा खास गरी क्रियाशील सदस्य, सभापतिको अधिकार, केन्द्रीय समितिको आकार र चयन प्रक्रिया लगायतको विषयमा समिति सदस्यहरूबीच मत फरक रहेको नेता प्रदीप पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सिरहामा एकै व्यक्तिको फरक फरक मितिमा मृत्यु भएको उल्लेख गरी 3वटासम्म मृत्यु दर्ताको प्रमाणपत्र बनाएको रहस्य खुलेको छ। लहान नगरपालिका 12का पाँचु फैन थारूको नाममा विभिन्न मिति उल्लेख गरी मृत्यु दर्ता प्रमाणपत्र जारी भएको रहस्य खुलेको हो। वडा कार्यालयको रेकर्डमा 2047 साल मङ्सिर 24 गते जारी गरेको मृत्यु दर्तामा थारूको मृत्यु 2044 मङ्सिर 8 गते भएको उल्लेख छ भने 2049 वैशाख 25 को रेकर्डमा उनको 74 वर्षको उमेरमा 2047 वैशाख 15 गते मृत्यु भएको उल्लेख छ। यस्तै 2051 चैत 17 को मितिमा 65 वर्षको उमेरमा 2044 साल मङ्सिर 2 गते मृत्यु भएको उल्लेख छ। आफन्तका अनुसार थारूको 2044 मङ्सिर 8मा मृत्यु भएको र उनकी पत्नी जोखनी सूचक रहेको 2047 मङ्सिर 24मा जारी मृत्यु दर्ता प्रमाणपत्रमा सही भएको परिवारजनको दावी छ। वडा अध्यक्ष बद्री चौधरीले उनका छोरा लाल बिहारीको नाममा समेत फरक फरक मितिमा दुईवटा मृत्यु दर्ता प्रमाणपत्र जारी भएको पाइएको र यसबारे अनुसन्धान भइरहेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो।
युनिभर्सल पिस फेडरेसनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई $1 लाख सहित leadership and good governance award प्रदान गरेको छ।
सम्मेलनको अन्तिम दिन आज आयोजकको मातृ संगठन युनिफिकेसन चर्चकी संस्थापक डाक्टर हक जाहानले सो अवार्ड प्रदान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले राम्रो नेतृत्व गरेको र सुशासन कायम राख्नका लागि सो अवार्ड प्रदान गरिएको आयोजकले जनाएको छ। अवार्ड ग्रहण गर्दै प्रधानमन्त्री ओलीले सो रकम बालबालिका र युवाहरूको क्षमता विकासका लागि सदुपयोग गर्ने बताउनुभयो। सम्मेलनले आज जलवायु परिवर्तन, सञ्चार माध्यम र पारिवारिक सुदृढीकरण सम्बन्धी विभिन्न चरणका कार्यक्रम गरेको थियो।
Kathmandu international mountain film festival किम्फको 16औं संस्करण आगामी 21 गतेबाट काठमाडौँमा सुरु हुँदैछ। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा किम्फका अध्यक्ष बसन्त थापाले फेस्टिभल राष्ट्रिय सभागृह र नेपाल पर्यटन बोर्डमा 5 दिनसम्म चल्ने जानकारी दिनुभयो। वुमन मुभ माउन्टेन नारा राखिएको फेस्टिभलले समाजमा महिलाको भूमिका र सहभागितालाई चलचित्रका माध्यमबाट अगाडि ल्याउने अध्यक्ष थापाले बताउनुभयो। किम्फमा नेपाल लगायत 31वटा देशहरूका 70 भन्दा बढी फिल्महरू देखाइने आयोजकले जनाएको छ। यसपटक किम्फमा नेपाली ट्राभलर्ससँगको सहकार्यमा ट्राभल is in attitude शीर्षकमा 35 वर्ष मुनिका युवाहरूको छोटो फिल्म प्रतियोगिता र 20वटा चलचित्र प्रदर्शन गरिने भएको छ। किम्फमा पहिलो हुने चलचित्रले 1500 अमेरिकी डलर पुरस्कार प्राप्त गर्नेछ, दोस्रोले 1000 तथा तेस्रोले 500 अमेरिकी डलर पाउनेछन्। त्यस्तै नेपाल पानोरमा अन्तर्गत आख्यान विधामा उत्कृष्ट हुनेले 1 लाख र गैर आख्यान विधामा उत्कृष्टले 75,000 रुपियाँ प्राप्त गर्नेछन्। पर्वतीय चलचित्रले 1000 अमेरिकी डलर पाउनेछन् भने अडियन्स अवार्ड प्राप्त गर्नेले 50,000 रुपियाँ प्राप्त गर्नेछ।
रूपन्देही प्रहरीले 25 किलो लागु औषध चरेससहित 4 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलबाट खटिएको टोलीले बुटवल उपमहानगरपालिका 9 स्थित इँटा भट्टाबाट जाजरकोटका तिलक पुन, टोपेन्द्र बोहरा र प्रेम विक तथा बुटवलका दिपेन्द्र घरतीलाई पक्राउ गरेको हो। तिलक, दिपेन्द्र र प्रेमको साथबाट 6-6 तथा टोपेन्द्रको साथबाट 7 किलो चरेस बरामद भएको प्रहरीले जनाएको छ।
घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पोखराबाट एकजना सहसचिवलाई नियन्त्रणमा लिएको छ। आयोगका प्रवक्ता रामेश्वर दंगालले सहसचिव डाक्टर तारानाथ पौडेललाई सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा पक्राउ गरेको जानकारी दिनुभयो। स्वास्थ्य सेवा निर्देशनालय अन्तर्गत क्षेत्रीय कार्यालय पोखरामा कार्यरत पौडेललाई हिरासतमा लिएर थप अनुसन्धान भइरहेको दंगालले बताउनुभयो। एक युवकलाई लोकसेवा आयोगमा जागिर लगाइदिने आश्वासन देखाएर उनले घुस लिएको दावी अख्तियारको छ।
नेपाल र बङ्गलादेश बीचको ऊर्जा संयन्त्रको पहिलो बैठक काठमाडौँमा बस्ने भएको छ। बङ्गलादेशसँग ऊर्जा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएपछि संयन्त्रको पहिलो बैठक काठमाडौँमा बस्न लागेको हो। भोलि सुरु हुने Nepal Bangladesh joint energy steering committee बैठक 2 दिनसम्म चल्ने ऊर्जा मन्त्रालयले जनाएको छ। बैठकमा सहभागी हुन बङ्गलादेशको पावर मन्त्रालयका सचिव अहमद वाइकाउस 13 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज काठमाडौँ आइपुग्नु भएको छ। बैठकमा क्रस बोर्डर इन्टरकनेक्सन सम्बन्धी छलफल हुनुका साथै विद्युत व्यापारबारे समेत वार्ता हुने मन्त्रालयले जनाएको छ। यस्तै नवीकरणीय ऊर्जा क्षेत्रमा सहकार्य, नेपालको जलविद्युतमा लगानी, साझेदारी लगायतको विषयमा समेत छलफल हुने बताइएको छ।
छिटो छरितो र प्रविधियुक्त सेवा प्रवाहका लागि मालपोत कार्यालयमा सुरु भएको अनलाइन सेवाले सर्वसाधारणलाई सुविधा दिनुभन्दा शास्ति थपेको छ। दक्ष कर्मचारी नहुँदा एक दिनमा हुने काम हप्ता दिन लाग्न थालेको छ। नवलपरासीबाट सहकर्मी नवीन पौडेलको रिपोर्ट।
दक्ष कर्मचारी नहुँदा पूर्वी नवलपरासीको मालपोत कार्यालय कावासोतीमा अनलाइन सेवा प्रभावकारी हुन सकेको छैन। भूमि व्यवस्था तथा अभिलेख विभागले देशभरका जग्गा प्रशासन कार्यालयको एकत्रित तथ्याङ्क राख्ने उद्देश्यले LRIMS application मार्फत अनलाइन सेवा शुभारम्भ गरेको छ। तर अनलाइन सेवा सुरु भएदेखि सेवा प्रवाह छिटो हुनुपर्नेमा झन ढिलो भएको सेवाग्राहीको गुनासो छ।
सेवाग्राहीलाई त दुःख कहाँबाट भयो भने सर्वसाधारणलाई थाहै छैन। पहुँचवालाले पैसा गोजीका खर्च गरेर एकै दिनमा चाहिँ सबै काम निप्टाएर हिँडेको अवस्था देखियो। अरू सर्वसाधारण मान्छे हप्ता दिनसम्म यहाँ बसेर चाहिँ टाढा टाढादेखि होटलमा बसेर भात खाएर खर्च गरेर घर जाने भाडा समेत नभएको अवस्था हामीले बुझेका छौँ।
दैनिक 100 भन्दा बढी जग्गा रजिस्ट्रेसन र अन्य काम हुँदै आएको कार्यालयमा अहिले मुस्किलले 40वटा भन्दा बढी सेवाग्राहीको काम हुँदैन। कार्यालयमा आएर अनलाइन फर्म भरेको एक हप्तासम्म पनि सेवाग्राही कुरेर बस्नुपर्ने बाध्यता छ, जसले गर्दा टाढाबाट आउने वृद्ध वृद्धालाई यसले प्रत्यक्ष असर पुगेको छ। अनलाइन सेवा सुरुवातको समय भएको हुँदा सोचे अनुसार सेवा दिन नसकिएको मालपोत कार्यालयले स्वीकार गरेको छ। अहिले दोहोरो प्रणालीमा जस्तै जग्गा फुकुवा, रोक्का, पास, नामसारी, मालपोतका हरेक कार्यहरू डिजिटल सिस्टम कम्प्युटरबाट र हस्तलेखनबाट पनि गरिएको हुँदा सेवामा पहिले भन्दा ढिला भएको हो।
चाहिँ नै उहाँहरूलाई त केही गाह्रो भइरहेछ। हिजो अस्ति दिनमा 100-150 काम हुन्थ्यो भने अब अहिले मुस्किलले हामीले 40, 45, 50सम्म काम, 50वटासम्मको रेसियोमा काम गरिरहेछौँ। फुकुवा पनि ल्याउने अनि सँगसँगै रोक्का पनि ल्याउने, दुईटै काम तत्कालै हातोहात हुने अवस्था थियो। अलिकति सुरुवातीको अवस्थामा चाहिँ अब डिजिटलमा उहाँहरू पनि समावेश हुनैपर्ने र हाम्रो प्रविधि पनि सबै केन्द्रसँगै लिङ्केज हुने र फोटो खिच्दाखेरि बिचमा अथवा डिजिटाइजेसनमा जाँदाखेरि चाहिँ बिचमा केही समस्याहरू पनि आएका छन्।
यो नयाँ सिस्टम लागू भइसकेपछि यहाँ भइराखेका कर्मचारीहरू चाहिँ त्यो प्रणालीसँग अभ्यस्त हुन नसक्दा पनि यसले समस्या ल्याएको छ र अनि सेवाग्राहीहरूमा पनि अलिकति चेतनाको अभावले गर्दाखेरि उनीहरूले चाहिँ आफ्ना कागजातहरू यथेष्ट चाहिँ पुर्याउन नसक्दा पनि त्यसरी पनि ढिलाइ भएको अनुभव छ।
अनलाइन सेवाबाट किर्ते कागज गरी हुने जग्गाको कारोबार ठप्प हुने र राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि हुने विश्वास लिएको छ। तर आवश्यक तयारी बिना नै अनलाइन सेवा सुरु हुँदा सेवाग्राहीहरूले पहिलेको भन्दा थप शास्ति भोग्नु परेको छ। मालपोत कार्यालयका कर्मचारीलाई कम्प्युटर सम्बन्धी प्रशिक्षण दिने र अनलाइन सेवाको बारेमा सर्वसाधारणलाई पनि जानकारी दिन सकेमा यो सेवा प्रभावकारी हुने थियो। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। सडकको सहज पहुँचसँगै पाल्पाको रानीमहल जाने आन्तरिक पर्यटकको संख्या बढेको छ। केही महिना यता यहाँ ठूलो संख्यामा पर्यटक आइरहेका छन्। तानसेन रानीमहल सडक स्तरोन्नतिसँगै रानीमहल आउने पर्यटकको संख्या बढेको हो। तानसेनबाट 13 किलोमिटर उत्तर कालीगण्डकी नदी किनारमा रहेको रानीमहलसम्म पुग्ने सडक कालो पत्रे तथा ग्राभेलको काम भइरहेकाले साना सवारी साधन रानीमहलसम्म सजिलै आइपुग्छन्। यसअघि भने सडककै कारण रानीमहल घुम्न आउने पर्यटक सदरमुकाम तानसेनबाटै फर्कन बाध्य भएको तानसेन नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष टुक प्रसाद भट्टराईले बताउनुभयो। पाल्पा गुल्मी स्याङ्जा जिल्लालाई जोड्ने कालीगण्डकीको रिणीमा निर्माण हुन लागेको तीन मुखे पुल लामो समयदेखि अल्पत्र अवस्थामा रहेको छ। नेपालको धार्मिक पर्यटकीय क्षेत्र रहेको पाल्पाको रुरुधाम, स्याङ्जाको कारीकोट र गुल्मी जिल्लाको रुरु गाउँपालिका जोड्ने नेपालकै नमुना झोलुङ्गे पुल निर्माण कम्पनीको लापरवाही र विभिन्न बहानाका कारणले निर्माण कार्य अन्तिम चरणमा पुग्ने समयमा अलपत्र अवस्थामा पुगेको स्थानीय कमल राणाले बताउनुभयो। विद्यालयमा बालबालिका नियमित नभएपछि रिप्तीकोट गाउँपालिका पाल्पाले विद्यालयमा दिवा खाजाको व्यवस्था गरेको छ। गाउँपालिकाको ख्या जोगीथुममा रहेको कालिका आधारभूत विद्यालयमा दिवा खाजाको व्यवस्था गरिएको हो। उक्त विद्यालय कुमाल बस्तीमा रहेको छ। विद्यार्थीको उपस्थिति न्यून र नियमित उपस्थिति नदेखिएपछि दिवा खाजा कार्यक्रम लागू गरिएको गाउँपालिकाका शिक्षा शाखा प्रमुख विष्णुप्रसाद बेलवासेले बताउनुभयो। खाजा पकाउने भाँडा, खाने प्लेट, ग्यासको व्यवस्था गरिएको छ। बालबालिका विद्यालयमा आएको हाजिरी अनुसार निकासा दिइएको र विद्यालयले बार अनुसार रुटिङ बनाएर खाजा खुवाइरहेको बेलवासेको भनाइ छ। बाबुआमाको मृत्युपछि बेसहारा बनेका तीन बालकलाई पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले विद्यालय जाने वातावरण बनाएको छ। गाउँपालिकाले घाँसपासको व्यवस्था गरेपछि तीन बालकहरू दैनिक विद्यालय गइरहेको रैनादेवी छहराका प्रमुख रामबहादुर कार्कीले बताउनुभयो। रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 बिसाउने गाउँका खिमबहादुर बिटालु र आमा टेककुमारी बिटालुका तीन छोराहरूलाई गाउँपालिकाले विद्यालयमा अध्ययन गर्ने वातावरण बनाएको हो। बाबुआमाको मृत्युपछि 8 वर्षका विशाल बिटालु, 9 वर्षका सुसन बिटालु र 10 वर्षका सुशील बिटालु सडक बालबालिकाको अवस्थामा पुगेकालाई ल्याएर पढाएको रैनादेवी छहरा गाउँपालिकाका प्रवक्ता विष्णुप्रसाद पोखरेलले बताउनुभयो। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव बर्याललाई बिदा दिनुहोस्। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। उच्च आयातसँगै व्यापार घाटा तीव्र रूपले बढिरहँदा 28 देशसँग भने नेपालको व्यापार नाफामा देखिएको छ। नेपालले 138 देशसँग वैदेशिक व्यापार गर्दै आएकोमा 28वटासँग मात्र नाफा देखिएको हो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा America, Austria, Finland, Lebanon, Slovenia, Iceland, Afghanistan, Luxembourg, Maldives, Sudan, Colombia, Uruguay, Kazakhstan, Panama लगायतका 28 देशसँगको व्यापार नाफामा रहेको भन्सार विभागले जनाएको छ। भन्सार विभागका अनुसार सबैभन्दा धेरै अमेरिकासँग नेपालको व्यापार 47 करोड 10 लाख रुपियाँले नाफामा छ।
4 महिनामा अमेरिकाबाट 3 अर्ब 33 करोड 62 लाख रुपियाँ बराबरको वस्तु आयात हुँदा नेपालबाट 3 अर्ब 80 करोड 72 लाख रुपियाँ बराबरको सामग्री निर्यात भएको छ। यस्तै फिनल्यान्डसँग 20 करोड, अस्ट्रियासँग 18 करोड, अफगानिस्तानसँग 1 करोड 97 लाख र मालदिपसँग 54 लाख रुपियाँले नाफामा रहेको भन्सारको तथ्याङ्क छ। नेपालबाट गलैँचा, कफी, वनस्पति घिउ, धागो लगायतका सामग्री तेस्रो मुलुकमा निर्यात हुँदै आएको छ। चालु आर्थिक वर्षको 4 महिनामा मुलुकबाट 29 अर्ब 28 करोड रुपियाँको निर्यात हुँदा भारत लगायतका तेस्रो मुलुकबाट 4 खर्ब 83 अर्ब 75 करोड रुपियाँको सामग्री मुलुक भित्रिएको छ। पछिल्लो 4 महिनामा मुलुकको व्यापार घाटा 4 खर्ब 54 अर्ब पुगेको भन्सार विभागको तथ्याङ्क छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Nepal stock एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज भारी अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक आज 17.47 अङ्कले घटेर 1130.89 अङ्कमा पुगेको हो। कारोबार भएका व्यापार बाहेक बाँकी 10वटा समूहको सूचकमा गिरावट आउँदा समग्र धितोपत्र बजार प्रभावित भयो। आज 46 करोड 12 लाख रुपैयाँ बराबरका 14,45,247 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा इन्धनको मूल्यवृद्धि विरुद्ध प्रदर्शन चर्किँदै गएपछि आपतकालीन अवस्था घोषणा गर्ने तयारी भएको छ। राष्ट्रपति इमानुएल म्याक्रोले सुरक्षा निकायसँगको आकस्मिक बैठक बोलाउनु भएको छ। विरोध प्रदर्शन हिंसात्मक बन्दै गएकाले आपतकालीन अवस्था घोषणा गर्न लागेको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पहेँलो भेस्ट लगाएका प्रदर्शनकारी र प्रहरीबीच विभिन्न स्थानमा पटक पटक झडप भएको छ। झडपका क्रममा 23 सुरक्षाकर्मीसहित 100 बढी घाइते भएका छन्। 400 जनालाई पक्राउ गरिएको बीबीसीले जनाएको छ। इन्धनको मूल्यमा लगाइएको करका कारण महँगी बढेको भन्दै आन्दोलन भइरहेका छन्। फ्रान्सका राष्ट्रपति म्याक्रोले जलवायु परिवर्तन र ग्लोबल वार्मिङबाट बच्न आफ्नो नीति महत्त्वपूर्ण रहेको भन्दै निर्णयको बचाउ गर्नुभएको छ। मुलुकभर 75,000 भन्दा बढी आन्दोलनमा उत्रेको फ्रान्सको अन्तरिम मन्त्रालयले जनाएको छ। आन्दोलनका क्रममा 6वटा भवनमा समेत आगजनी गरिएको छ। आगामी जनवरी 1 देखि लागू हुने गरी हाइड्रोकार्बन करका नामबाट फ्रान्स सरकारले डिजेलमा 6.5 सेन्ट र पेट्रोलमा 2.9 सेन्ट वृद्धिको निर्णय गरेको छ।
अमेरिका र चीनबीच आगामी 90 दिनसम्म नयाँ कर प्रणाली लागू नगर्ने सहमति भएको छ। पछिल्लो समय बढ्दो व्यापारिक तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्ताका क्रममा वार्ताको माध्यमबाट समस्याको समाधान गर्ने सहमति भएको हो। व्यापारिक द्वन्द्व सुरु भएपछि पहिलो पटक भएको भेट पछिल्लो समय चुलिएको आपसी असन्तुष्टि अन्त्यमा केन्द्रित रहेको बीबीसीले जनाएको छ। G20 सम्मेलनका क्रममा अर्जेन्टिनामा रहेका दुई मुलुकका राष्ट्रप्रमुखबीच करिब 2.5 घण्टा लामो वार्ता भएको थियो। चिनिया नेतृत्वले भेटका क्रममा सहकार्य नै उत्तम विकल्प रहेको बताएको छ। गत जुलाईदेखि अमेरिका र चीनबीच एक अर्काको उत्पादनमाथि लगाइएको करका कारण व्यापार युद्ध सुरु भएको छ। पूर्व राष्ट्रपति जर्ज डब्लु बुशको निधनका कारण सम्मेलन नसकिँदै ट्रम्प स्वदेश फर्किएकाले अमेरिकाको प्रतिक्रिया भने आउन बाँकी छ। G20 सम्मेलन भने साझा घोषणापत्र जारी गर्दै सकिएको छ।
अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिगमा आर्मीले अपराजित यात्रा कायम राख्दै तालिकामा दोस्रो स्थानमा उक्लिएको दिन आज NIVL friends र जावलाखेल युथ क्लबले जितको खाता खोलेका छन्। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा हिमालयन शेर्पालाई 2-1 ले हराउँदै आर्मीले तालिकामा 13 अङ्क पुर्याएको छ। शीर्ष स्थानको सिग्नेचर मनाङ मर्स्याङदीको 15 अङ्क छ। आर्मीको जितमा क्याप्टेन भरत खवासले दुवै हाफमा 1-1 गोल गरे। हिमालयनका विदेशी खेलाडी उलरिच सिबीले 86औं मिनटमा टिमका लागि सान्त्वना गोल फर्काए। हारपछि 10 अङ्कमै खुम्चिएको हिमालयन तालिकाको छैटौं स्थानमा यथावत छ। आजै भएको पहिलो खेलमा मच्छिन्द्र क्लबलाई 3-0 ले पराजित गर्दै फ्रेन्ड्सले जितको खाता खोल्यो। एन्फा कम्प्लेक्समा खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि फ्रेन्ड्सले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गरेको थियो। खेलको 65औं मिनटमा फोफाना ब्राहिमनले फ्रीकिक मार्फत फ्रेन्ड्सलाई अग्रता दिलाए। सञ्जोग महर्जनले लङ रेन्जबाट प्रहार गरेको सर्ट 84औं मिनटमा गोलमा परिणत भएपछि कुपन्डोले क्लब फ्रेन्ड्सले अग्रता दोब्बर पार्यो। दोस्रो हाफको इन्जुरी टाइममा अनिल महर्जनले गोल थपेपछि फ्रेन्ड्सले 3-0 को सहज जित दर्ता गर्यो। जितपछि तालिकामा 4 अङ्क पुर्याएको फ्रेन्ड्स 9औं स्थानमा उक्लिएको छ। यस्तै सशस्त्र प्रहरीको हलचोक मैदानमा जावलाखेलले ब्रिगेड बोइजलाई 1-0 ले हरायो। पाँचौं चरणको खेलपछि 3 अङ्क जोडेको जावलाखेल 4 अङ्कमा तालिकाको 10औं स्थानमा छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा जावलाखेलले दोस्रो हाफमा पाएको पेनाल्टी सदुपयोग गर्दै जितको खाता खोलेको।
थियो। मनोज राईले पेनाल्टी एरियामा निरबहादुर आलेलाई लडाएपछि पाएको अवसरलाई अरुज सिंहले 88औं मिनटमा गोलमा परिणत गरेका थिए। लिगमा पाँचौं चरणको खेल सकिँदा मच्छिन्द्र र न्युरो टिम एनआरटीले अझै जितको खाता खोलेका छैनन्। छैटौं चरणको खेल पर्सिबाट सुरु हुनेछ।
दोस्रो संस्करणको बाह्रखरी कर्पोरेट गल्फ प्रतियोगिता मङ्सिर अन्तिम साता हुने भएको छ। आयोजक बाह्रखरी मिडिया प्रालीले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता मङ्सिर 29 गते गर्ने जानकारी गराएको हो। राजधानीको गोकर्ण गल्फ क्लबमा हुने एकदिने प्रतियोगितामा 100 भन्दा बढी कर्पोरेट गल्फरले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रतियोगितामा 18 होलमा ह्यान्डिक्याप सहित स्टेबल फोर्ड फर्मेटमा हुनेछ। प्रतियोगितामा होल इन वान गर्नेले गाडी पुरस्कार प्राप्त गर्नेछन्। विजेताले 24 क्यारेटको सुनको गल्फ बल प्राप्त गर्नेछन्। गत वर्ष क्याप्टेन नोर्बु शेर्पाले बाह्रखरी कर्पोरेट गल्फको उपाधि जितेका थिए। यस्तै best gross, longest drive, closest to the pin तथा मोस्ट वर्दिज समेत पुरस्कृत हुने बाह्रखरी मिडिया प्रालीका प्रबन्ध निर्देशक ज्ञानेश्वर आचार्यले जानकारी दिनुभयो।
युरोकप 2020को छनौटको समूह चरणमा जर्मनी र नेदरल्यान्ड्स भिड्ने भएका छन्। आयरल्यान्डको डब्लिनमा आज सार्वजनिक ड्र अनुसार समूह सीमा नेदरल्यान्ड्सले जर्मनी प्रतिद्वन्दीको रूपमा पाएको हो। सो समूहमा नर्दर्न आयरल्यान्ड, इस्टोनिया र बेलारुस छन्। समूह एमा England, check Republic, Montenegro, Kosovo र बुल्गेरिया छन्। समूह बीमा पोर्चुगल, युक्रेन, सर्बिया, लिथुआनिया र लक्जमबर्ग छन्। समूह डीमा Switzerland, Denmark, Republic of Ireland, Georgia र जिब्राल्टर समावेश छन्। सन् 2020को युरोपका 12 देशका विभिन्न 12 सहरमा हुने प्रतियोगिताको समूह ईमा क्रोएसिया, वेल्स, स्लोभाकिया, हङ्गेरी र अजरबैजान छन्। Spain, Sweden, Norway, Romania, Faroe Island र माल्टा समूह एफमा पर्दा Poland, Austria, Israel, Slovenia, Macedonia र लातभिया समूह जीमा छन्। विश्वकप विजेता फ्रान्ससँगै आइसल्यान्ड, टर्की, अल्बानिया, माल्दोभा र एन्डोरा समूह एचमा अटाएका छन्। यस्तै बेल्जियम, रुस, स्कटल्यान्ड, साइप्रस, कजाकिस्तान र सान मारियो समूह आई र Italy, Bosnia Herzegovina, Finland, Greece, Armenia र लिक्सेस्टाइन समूह जेमा परेका छन्। सबै 10 समूहको शीर्ष 2 स्थानमा अटाउने टोलीले युरोकप 2020 का लागि छनौट हुनेछन्। बाँकी 4 टोलीको छिनोफानो भने प्लेअफबाट हुनेछ। अवस्थित साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।